एकदमै महत्त्वपूर्ण र जानकारीमूलक भिडियो रहेको छ दर्शकबिनहरू। एकजना आमाले आज वृद्ध भत्ता लिएर आउनु भएछ अनि उहाँले त्यो कुरा यसरी बताउनु भएको छ नि। यो भिडियो चाहिँ अन्तिमसम्म सुन्नुहोस् त। साँच्चै जो कसैको पनि छोरा बुहारी हुनुहुन्छ भने कुनै पनि आमा बुवाको नाममा आएको वृद्ध भत्ता नखाइदिनुहोस्। यस्तो मन छोयो नि उहाँ आमाले भन्नुभएको कुरा। एकैछिन उहाँ आमाको यी भनाइहरू सुनौँ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस् सुन्नुहोस् है अब उहाँ आमाले के भन्नुहुन्छ।
नमस्ते साथी हो।
नमस्ते।
आज मैले के देखाउँदैछ भने म पैसा देखाउँदैछु है साथी हो।
हजुर।
आज मैले पैसा पाएको क्या आज
ओहो। हजुर।
यो कम्प्युटरको जमानामा। ल ल साथी हेर्नुहोस् है, यो मेरो यो के को पैसा होला भन्छ होला, फेरि यो मेरो भत्ताको पैसा हो। मेरो भत्ताको पैसा अस्ति मेरो छोराले निकालेर ल्याइदिएको है।
ए
आजभोलि चाहिँ यो ब्याङ्कले यस्तो कार्ड बनाइदिएपछि त, यस्तो कार्ड दिएपछि त छोरा छोरी बुहारी जो गएर निकालेर ल्याए पनि पाउने रहेछ साथी हो।
पाउँछ पाउँछ।
सजिलो जमानाहरू आछ है। र म के भन्न चाहन्छु भने म यो पैसा म एकल महिला भएको वर्ष दिन भयो साथी हो। चारचोटि भत्ता लियो मैले र एकचोटि म आफै लियो र यो तिनचोटिको पैसा है साथी हो। कति छ गनौँ है।
हस् हुन्छ आमा।
1000 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, 22,000 छ साथी हो। तिनचोटिको है। अलिअलि कति राखेछ कुनि त्यही ब्याङ्कमा। र यो तिनचोटिको भत्ता मेरो छोराले ल्याइदिएको। र म के भन्न चाहन्छु भने यो टिकटकबाट मलाई देख्न हुने र चिन्ने सम्पूर्ण दिदीबहिनीलाई म के भन्न चाहन्छु भने मेरो यो वल्लो गाउँ पल्लो गाउँ यो छिमेकी गाउँमा मसँग भेट्ने बुढीहरू यस्तै भत्ताको कुरा गर्यो भने रुन्छ के साथी हो। ए हाम्रो त भत्ता कालो छ कि रातो छ हामीले देख्न पाउँदैन, छोराबुहारीले निकाल्छ, कसरी निकालेछ र के गर्छ हामीले देख्न पाउँदैन, भाताहरू पनि राम्रोसँग दिँदैन, ए यसो गर्छ उसो गर्छ यसो भन्छ भन्छ रुन्छ साथी हो। तपाईँहरूले यो गरेको साँच्चै हो भन्छ भने तपाईँहरूलाई ठुलो पाप बोकेछ साथी हो।
हो।
दिदी बहिनी जो भए पनि बुहारीहरू जो साइनो पुग्छ तपाईँहरूले त्यो नगरिदिनु होला। ल यसरी नै मेरो छोराले झैँ ल्याएर कोही बुढाबुढीहरू हिँड्न नसक्ने हुन्छ नि त, यस्तो दिएपछि जसले निकाले पनि पाउने भयो र छोरा बुहारी गयो होला अनि त्यसरी निकालेर त्यस्तो नगरिदिनु साथी हो।
हो सही
दिदी बहिनी जसले पनि निकालेर ल्याएर राम्रोसँग बुझाउनु होला बुढाबुढीको हातमा। सरकारी पैसा हो यो, सरकारले दिएको, खाना नपाउनेलाई खाना पाओस्, लाउन नपाउने बुढाबुढीले लाउन पाओस् भनेर दिएको सरकारको पैसा जे खान्छ खाना देऊ, त्यही बुढाबुढीको हातमा देऊ।
हो।
त्यो बुढाबुढीले यति पैसा रहेर नै बाँचेर बचेको पैसाहरू यतिकै खाँदा खाँदै मरेछ भने पनि बोकेर लाँदैन, त्यो घरमा छोड्छ साथी हो। दिदीबहिनी म यो भन्न चाहन्छु है।
दर्शकबिन सुन्नुभयो नि है, कतिपय छोरा बुहारी यस्तो पनि हुनुहुन्छ, आमा बुवाको आएको जुन वृद्ध भत्ता पनि आमा बुवालाई नदिने, अलिअलि किनेर ल्याइदिने, अनि त्यही किनेपछि ए मैले खुवाएँ त दिएँ त भन्ने, त्यसो नगरिदिनुहोस्। आमा बुवाको हातैमा दिनुहोस्। जो कसै जति नै समस्या भए पनि आमा बुवाको त्यो नाममा आएको जुन वृद्ध भत्ता होइन, त्यो नचलाइदिनु। केवल आमा बुवाले जति खानुहुन्छ खानुहुन्छ, राख्नुहुन्छ राख्नुहुन्छ, जे गर्नुहुन्छ त्यो बुवा आमालाई नै दिनुहोस्, त्यस्तो नगरिदिनुहोस्। उहाँ आमाले भन्नुभयो नि, उहाँको छोराले छोरा बुहारीले ल्याइदिनु भएछ, छोराले ल्याइदिनु भएछ, हो त्यस्तो छोरा हुनुपर्छ, त्यस्तो बुहारी हुनुपर्छ। आमा बुवाको वृद्ध भत्ताहरू खाएर हामीले के चाहिँ जित्छौँ र हामीले के चाहिँ गर्न सक्छौँ र? अह, गर्नु हुँदैन। जे जे भने पनि आमा बुवाको मन हो होइन, बुढाबुढीको मन हो। कति भित्रभित्र मन रोए पनि बाहिर उहाँहरू रुनु हुँदैन होइन, मान्छेलाई देखाउनु हुँदैन, तर कति त देखाउनु बाध्य पनि बन्नुहुन्छ, पैसै पाउनुहुन्न। अब सरकारले दिएको छ भन्ने कुरा त थाहा छ, वृद्ध भत्ता पनि आएको छ भन्ने कुरा थाहा छ, तर त्यो वृद्ध भत्ता आएको पैसा उहाँले देख्नै हुँदैन भने त्यो छोरा बुहारी भएको के अर्थ हुन्छ?
प्लिज त्यस्तो कसैले पनि नगरिदिनु होला। बुवा आमाको मन नदुखाइदिनु होला। उहाँ आमाको छोरा बुहारी जस्तै भइदिनु होला। सबै जो कसै पनि हुनुहुन्छ नि, जस्तोसुकै दुःख परोस् होइन, जस्तोसुकै समस्या होस् है, त्यति बेला आमा बुवाले नै लु समस्या भयो यो चलाइराख भनेर भन्नु भने बेग्लै कुरा हुन्छ। तर आमा बुवालाई माग्ने काम अथवा आमा बुवालाई लु तपाईँलाई खुवाइ त हालेँ नि भनेर आधी पैसाभन्दा ज्यादा चाहिँ आफैले चलाउने यस्तो काम नगरिदिनु होला है। अलिक आमा बुवाको मन नदुखाउनु होला है भन्नको लागि मैले यो भिडियो बनाइरहेको छु होइन। उहाँ आमाको कुरा त तपाईँले सुन्नुभयो। त्यसरी चाहिँ उहाँसँग कति आमाहरू चाहिँ होइन, बुवाहरू चाहिँ त्यसरी उहाँसँग भेट हुँदाखेरि हामी त देख्दैनौँ पैसा, हामीलाई त पाउँदैनौँ भनेर भन्नुहुन्छ अरे, दुखेसो गर्नुहुन्छ अरे, रुनुहुन्छ अरे। अनि त्यसरी रुनुभयो भने त्योभन्दा ठुलो पाप कसलाई लाग्छ र? आमा बुवालाई नै त्यसरी रुवाइयो भने त्योभन्दा ठुलो पाप कसैलाई पनि लाग्दैन। त्यसैले गर्दाखेरि यस्तो कार्य जो कसै पनि यस्तो काम गर्दै हुनुहुन्छ भने, आमा बुवाको वृद्ध भत्ता खाँदै हुनुहुन्छ भने, आमा बुवालाई दिनु हुँदैन भने तपाईँहरू आजैदेखि त्यो आदत छोडिदिनुहोस् र जति हुन्छ आमा बुवाको आएको जुन वृद्ध भत्ता आमा बुवाकै हातमा दिनुहोला है दर्शकबिनहरू। यति भन्नको लागि आएको हो दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्यो त, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।